God at Work, Story of Struggle. I feel every struggle of believer is a blessing to many. The God of Bible has said us in the book of Jeremiah chapter 1 verse 5 that he had chosen us before we were in our mother's womb. And in Jeremiah chapter 29 verse 11, he has promised us that he has a good plan for us, which is to give us better future and hope. We are chosen one from God, and he has promised us to give us better future. But we struggle in our life, and we do it for godly reason. And each and every one of us has unique struggle with unique blessing. And I felt in my heart that we must testify God's work in our life, because the struggle that we went through was temporary, but the blessing that we receive is permanent. Hey everyone, welcome to another episode of Story of Struggle, God at Work. Today I have with me Archana Didi from Chicago. Let's welcome Archana Didi, welcome.
धन्यवाद छ भाइ।
अहिले यो क्वारेन्टाइनको समयमा, लकडाउनको समयमा दिनहरू कस्तो चल्दैछ दिदी?
एकदमै आशिषित भएको छु भाइ। भन्नुपर्दाखेरि अब घरैमा बसेर अहिले दुईटा दुईटा सङ्गति एटेन्ड गर्ने मौका पाएको छु। सन्डेमा धेरै प्रार्थनामा हामी अब फिजिकली भेट्न नसके पनि अब हाम्रो मण्डली परिवारहरू अब इभिनिङहरूमा प्रेयर मिटिङमा भेट हुने जुममा होइन, अनि इभन सन्डे पनि मैले अब न्युयोर्कको फेलोसिप पनि एटेन्ड गर्ने अनि यता सिकागोको फेलोसिप पनि एटेन्ड गर्ने मौका पाएको छु। धेरै प्रार्थनामा बिताउने मौका पाएको छु। आशिषित नै सम्झेको छु मैले।
ब्युटिफुल दिदी, ब्युटिफुल। अब हाम्रो श्रोताबिनलाई तपाईँको सानो एउटा ब्रिफ इन्ट्रोडक्सन दिन्न, तपाईँको स्पेसली तपाईँको ब्याकग्राउन्ड, अहिले कहाँ हुनुहुन्छ, कुन प्रोफेसनमा हुनुहुन्छ, कुन मिनिस्ट्रीमा इन्भल्भ हुनुहुन्छ अनि परमेश्वरको सेवाकाई कसरी गरिरहनु भएको छ दिदी?
म अर्चना मल्ल, यो सुनिरहनु हुने यहाँहरूलाई जय मसीह अनि नमस्कार। म जन्मेर हुर्केको ठाउँ चाहिँ भक्तपुर हो। त्यसपछि हाम्रो सबै फ्यामिली काठमाडौँमा म भयौँ र कलेजको पढाइ पनि मैले काठमाडौँमा नै गरेँ। त्यसपछि 2006मा म स्टुडेन्ट भिजामा ओहायो आएँ र त्यहाँ युनिभर्सिटी अफ फिन्लेबाट मैले इन्भाइरोमेन्टल हेल्थ एन्ड सेफ्टीमा मैले मास्टर्स गरेँ र ग्रेजुएसन पछि म 2008मा न्युयोर्क सिटी मुभ भएँ र त्यहाँ मैले New York State Department of Environmental कन्जर्भेसनमा एक वर्षको इन्टर्नसिप पाएको थिएँ र त्यसपछि मैले आफ्नो करियर आइटीमा चेन्ज गरेँ र यसै सिलसिलामा मैले थुप्रै कम्पनीहरूमा काम गर्ने मौका पाएँ र त्यहाँबाट म 2016मा न्युयोर्क सिटी छोडेर सिकागो आएँ र अहिले म सिकागोको सबर्बमा बस्छु अनि ट्रान्सयुनियन भन्ने क्रेडिट ब्युरो कम्पनीमा म अहिले सिनियर एनालिस्टको रूपमा कार्यरत छु र सेवाकाईको लागि चाहिँ सिकागोको लिभिङ वाटर कम्युनिटी चर्चमा जाने गरेको छु।
Thank you दिदी। अब अगाडि जानुभन्दा पहिले दिदी, तपाईँको नेपालमा तपाईँ जीवन कसरी बिताइरहनु भएको थियो नेपालमा आउँदा, अमेरिका कसरी आउनुभयो, किन आउनुभयो, अहिले फ्ल्यासब्याकमा जाँदाखेरि कसरी स्मरण गर्नुहुन्छ त्यो बेलाको समय?
खास भन्ने हो भने भाइ, मेरो अमेरिका आउने चाहिँ कुनै योजना थिएन। मैले कहिले अमेरिका आउँछु भन्ने सोचेको थिएन। नेपालमा मेरो सबै कुराहरू राम्रै भइरहेको थियो, मैले जब गर्दै थिएँ, मेरो छुट्टै भनौँ न आफ्नै योजनाहरू थिए। तर अचानक एक दिन मेरो जीवनमा चाहिँ ठुलो आँधीहुरी आए जस्तै भयो। मेरो अगाडि चाहिँ मैले एउटा ठुलो स्टप साइन देखेको थिएँ त्यति बेला, अनि that was the end भन्ने जस्तो मलाई भएको थियो। यसरी मेरो योजना विपरीत नै म अमेरिका आएको थिएँ। अहिले आएर मैले के बुझेँ भने परमेश्वरको योजना हाम्रो अगाडि केही होइन रहेछ, हाम्रो योजनाको अगाडि चाहिँ परमेश्वरको योजना महान हुँदो रहेछ। मैले त्यति बेला चाहिँ म आफ्नो सानो दिमागले मैले सानै योजना बनाउँदै बसेको रहेछु। परमेश्वरको वचनले भने जस्तै उहाँको वचन हितोपदेशको ठ्याक्कै भर्स त मलाई अहिले याद आएन। परमेश्वरले भन्नुभएको छ, तिमीहरूको हृदयमा अनेक कुराहरू होलान् तर परमप्रभुकै योजना विजयी हुन्छ। साँच्चै नै आज उहाँकै योजना अनुसार म यस ठाउँमा आएँ र मलाई लाग्छ अमेरिका आउनुको मुख्य कारण भनेको मैले परमेश्वरलाई नै चिन्नु रहेछ जस्तो लाग्छ अहिले।
वाउ, ब्युटिफुल दिदी, परमेश्वरलाई महिमा भएको होस्। दिदी, मेरो अर्को प्रश्न के छ भने तपाईँको जीवन गवाई मैले सुनिरहँदाखेरि तपाईँ अमेरिका एज अ स्टुडेन्ट आउनुभयो, मास्टर सक्नुभयो, यद्यपि तपाईँको अमेरिका आउने पहिला कुनै योजना थिएन। म के विश्वास गर्छु भने परमेश्वरले हामीलाई चुन्नु हुँदाखेरि it's not by chance, it's by God's choice. परमेश्वरले त्यो एउटा विश्वासको सिड राख्नुहुन्छ, मेरो जीवनमा पनि राख्नु भएको थियो। म विश्वास गर्छु दिदीको
जीवनमा पनि राख्नु भएको थियो। तपाईँको जीवनको बारेमा मैले सुनेको पनि थिएँ। त्यो स्कुल तपाईँ अमेरिकामा स्कुल पढ्दाखेरि एकचोटि मेरो श्रोताबिनहरूलाई भनिदिनुहुन्छ दिदी, त्यो परमेश्वरले कसरी त्यो विश्वासको सिड तपाईँको जीवनमा राख्नु भएको थियो?
भन्नाले अब मेरो कलेजको, म कलेज पढ्दै गर्दा कलेजको समर ब्रेकमा म समर जबको लागि न्युयोर्क गएको थिएँ। त्यहाँ मेरो एउटा कोवर्कर हुनुहुन्थ्यो, उहाँ चाहिँ कोरियन हुनुहुन्थ्यो। म नेपाली हो भनेपछि उहाँले चाहिँ उहाँ आफू जाने चर्चमा नेपालीहरू हुनुहुन्छ, म भेटाइदिन्छु एक दिन भन्नुभयो। अनि मैले पनि अब नयाँ ठाउँ, अरू कोही पनि चिनेको थिएन र मैले पनि हुन्छ भने। अनि यसरी उहाँको सहायताबाट पहिलोपल्ट मैले चर्च जाने मौका पाएँ। त्यो चर्च चाहिँ न्युयोर्क प्रेसबाइटेरियन चर्च थियो र त्यहाँ नेपालीहरूको छुट्टै सङ्गति हुँदो रहेछ। यसरी मैले त्यहाँ गएर नेपाली परिवारहरूसँग चिनजान गर्ने अनि सङ्गति बारे बुझ्ने मौका पाएँ। येशू ख्रीष्टले मेरो लागि यसै ठाउँद्वारा नै मेरो लागि ढोका खोल्नु भएको हो, पहिलोपल्ट ढोका खोल्नु भएको हो भन्ने मलाई लाग्छ अहिले। त्यति नै खेर मैले प्रभुलाई विश्वास त गरेको थिएन, तर मेरो पहिलो स्टेप भनौँ न, परमेश्वरले मलाई बोलाउनु भएको स्टेप चाहिँ त्यहाँबाट थियो। मैले त्यो जुन कोवर्करलाई भेटेँ उहाँद्वारा नै भन्छु म।
एब्सोल्युटली दिदी, How God works in a way we cannot see. So beautiful दिदी। अब कुरा गरौँ दिदीको ग्रेजुएसन लाइफ पछि। तपाईँ ग्रेजुएट हुनुभयो, त्यसपछि अमेरिकाको न्युयोर्क, जुन महानगरी सहर न्युयोर्कतर्फ लाग्नुभयो। के सपना बोकेर जानुभएको थियो दिदी न्युयोर्क?
हजुर, अब खासै भन्ने हो भने मलाई जुन नेपालमा मैले मेरो जीवनमा आइपर्यो त्यहाँदेखि मैले सपनाहरू बुन्न छोडिसकेको थिएँ र पनि अब यस ठाउँमा आइसकेपछि अब मैले ग्रेजुएट गरेँ। अफकोर्स अब न्युयोर्क वर्ल्डकै अब क्यापिटल, जब अपर्च्युनिटिजहरू राम्रै होला भन्ने सोचेर मैले मेरो ग्रेजुएसनपछि त्यहाँ जाने निर्णय गरेँ र ग्रेजुएसनपछि म त्यस ठाउँमा गएँ।
कस्तो थियो तपाईँको इनिसियल दिनहरू, सुरुवाती दिनहरू न्युयोर्कमा?
सुरुमा अब म ग्रेजुएसन सकेर गएँ, आमा बुबाहरू पनि मसँगै हुनुहुन्थ्यो, किनभने आमा बुबाहरू मेरो ग्रेजुएसनको लागि आउनुभएको थियो। अब 2-3 महिनासम्म त रमाइलो भयो, उहाँहरूसँग बसेँ, उहाँहरूसँग घुमेँ होइन। अनि त्यसपछि आमा बुबाहरू नेपाल फर्किनु भयो र त्यसपछि मैले जब खोज्न थालेँ, जसको लागि म गएको थिएँ न्युयोर्क। र त्यसपछि मैले New York State Department of Environmental कन्जर्भेसनमा 1 वर्षको इन्टर्नसिप पाएँ। अनि त्यो जब गर्दै गर्दा यसै दौरानमा मलाई हेल्थको प्रब्लम आयो। मेरो जिब्रोमा केही सेतो दागहरू आएको थियो र 2-3 चोटिको बायोप्सीपछि त्यो मलाई माइल्ड डिस्प्लेसिया भनेर भनियो र मलाई माइनर सर्जरी गर्न पर्ने भएको थियो। र त्यसपछि म रेगुलर हस्पिटलमा फलोअपको लागि जान थालेँ। अनि त्यहाँदेखि नै मलाई फेरि फ्रिक्वेन्टली बायोप्सीहरू लिन्थ्यो। एभ्री बायोप्सी गरेर आउँदाखेरि त्यो पेन म अहिले पनि सम्झिन्छु। एक हप्तासम्म मैले बोल्न पनि सक्थेन, मलाई खान पनि गाह्रो हुन्थ्यो, लिक्विडहरू मात्रै खाएर बस्नु पर्थ्यो। र यसरी नै हस्पिटल र अफिस गर्दै मेरो 1 वर्षको इन्टर्नसिप पनि सक्यो। र सर्जरीको लगभग 1 वर्षपछि मलाई फेरि अब जिब्रो अनि घाँटीको क्यान्सर भएको भनेर डायग्नोसिस गरियो।
दिदी, New York State, New York City, student status, cancer, म त इमेजिन पनि गर्न सक्दिनँ। यो त भयो तपाईँको प्री डायग्नोसिस, डायग्नोस हुन्जेलसम्मको समय। अब अहिले त्यसलाई फ्ल्यासब्याकमा जाँदाखेरि डायग्नोस भइसकेपछिका ड्युरिङ डायग्नोसिस पिरियडलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ दिदी?
त्यो समय भाइ मलाई सम्झिन पनि मन लाग्दैन खासै भन्ने हो भने है। अब मलाई त्यो क्यान्सरको डायग्नोसिस गरिसकेपछि मलाई डक्टरहरूले चाहिँ तुरन्तै सर्जरी गर्नुपर्ने भनेर एक हप्तादेखि 10 दिनभित्रमा हस्पिटल भर्ना हुन आउनको लागि मलाई समय दिएको थियो। अनि अमेरिकामा मेरो कोही आफन्त थिएन र मैले नेपालमा मेरो परिवार आमा बुवाहरूलाई थाहा दिन पनि मन लागेन। र यता मेरो एकजना क्यारेबियनमा बहिनी थियो र त्यही बहिनीसँग मैले सबै कुरा सुनाएँ। अनि डाक्टरले भन्नुभए अनुसार नै मैले 10औँ दिनमा गएर हस्पिटलमा भर्ना हुन गएँ र पछि त्यही दिन मेरो बहिनी सिधै एयरपोर्टबाट हस्पिटल आइपुग्यो। अनि भर्ना भएको तेस्रो दिनमा मलाई 14 जनाको डाक्टरहरूको टोलीले चाहिँ 12 घन्टा लगाएर मलाई सर्जरी गरिएको थियो र सर्जरी पछि राखिएको इन्टेन्सिभ केयर युनिटबाट मलाई आज निकाल्छु भोलि निकाल्छु भन्दै बाहिर निकाल्न ढिलो गरिएकोले बहिनीले नेपालमा परिवारलाई पनि फोन गरेछ र त्यसपछि आमालाई पनि बोलाएको छ उसले। सर्जरी पछि चाहिँ मलाई 4 दिनसम्म मलाई एनेस्थेसियामै सुताइराखेको थियो, किनभने त्यो एकदमै ठुलो सर्जरी र त्यसको पीडा मैले खप्न नसक्ने भएकोले मलाई त्यसरी अब एनेस्थेसियामै राखेको थियो। र मेरो त्यो 1 महिनाको हस्पिटल बसाइमा 24/7 नै मेरो बहिनी मेरो साथमा हुन्थ्यो। राति त कोही पनि मान्छेहरूलाई बस्नु दिन्थेन, आफ्नो बिरामी कुरुवाहरू राख्थेन यहाँ। तर मेरो बहिनी चाहिँ अब मेरो सर्जरी अब मुखैमा भएको, सबै घाँटीहरू पुरै चिरेको त्यस्तो भएकोले अब म केही बोल्न सक्थेन भनेर मेरो बहिनीले मलाई छोडेको थिएन राति पनि। अनि त्यस बेला चाहिँ हस्पिटलमा मलाई दिनदिनै भेट्न आउने मानिसहरू खाली हुन्न थियो र म चाहिँ धेरै भिजिटर भएको बिरामी भनेर हस्पिटलमै म चर्चित भएको थिएँ। डाक्टर नर्सहरूले पनि भन्ने गर्थ्यो, तिमी राम्रो मान्छे थियो होला, त्यही भएर तिमीलाई भेट्न आउने थुप्रै मानिसहरू छन् यहाँ भनेर मलाई भन्नुहुन्थ्यो। अनि यस्तो परिवार अनि साथीभाइहरू पाएकोमा म आफूलाई एकदमै भाग्यमानी ठान्छु। त्यहाँ अरू बिरामीहरूको भिजिटरहरू चाहिँ त्यति हुन्थेन, त्यसैले मेरो बहिनी वरिपरिको बिरामीहरूलाई भेट्न जाने अनि उनीहरूसँग कुरा गर्न जाने गर्थ्यो। त्यसमध्ये एकजना बिरामी निको भएर उहाँ घर जाने दिनमा उहाँले मलाई भेट्न आउनुभयो र उहाँले आफ्नो फोनमा कसैलाई मेरो लागि प्रार्थना गर्न लगाउनु भयो। कहिले पनि मैले त्यस्तो प्रार्थनाको बारेमा सुनेको थिएन, बुझेको थिएन। अनि त्यो प्रार्थना गर्नुहुने को हुनुहुन्छ भन्ने मलाई थाहा पनि थिएन र प्रार्थनाको शक्ति बारेमा मलाई त्यति ज्ञान पनि थिएन। तरै पनि मलाई त्यो प्रार्थनाबाट चाहिँ एक किसिमको अर्कै अनुभव भयो, एकदम ताजा भयो जस्तो, आनन्द आए जस्तो त्यस्तो मलाई अनुभव भयो। अनि उहाँ बिरामी त अब निको भएर घर जानुभयो। त्यसपछिको त्यो प्रार्थना पछिको मलाई त्यो हस्पिटलको पुरै बसाइभरि नै मलाई शरीरमा कष्ट र पीडा भए पनि मनमा चाहिँ एक किसिमको खुसी, उत्साह आउँथ्यो र अब चाँडै निको भएर म छिट्टै पहिलेकै नर्मल लाइफमा फर्किन्छु भन्ने मलाई आशा चाहिँ जाग्थ्यो। अनि ममा त्यो आत्मबल देखेर मेरो बहिनी, मेरो परिवार र डाक्टरहरू पनि छक्क पर्थे। अनि यसैले गर्दा नै म डाक्टरहरूको एक्सपेक्टेसन भन्दा पनि चाँडै अनि राम्रो रिकभर भएको थिएँ। अहिले जुन तपाईँहरूले सुनिराख्नु भएको छ यो मेरो बोली, म यत्तिको बोल्छु होला भनेर डाक्टरहरूले त्यो सर्जरी अगाडि सोच्नु भएको थिएन। अनि यसमा अहिले मलाई खुसी लाग्छ, यसमा पनि परमेश्वरको अनुग्रह नै पाउँछु म।
डेफिनेटली दिदी, मलाई अहिले सुन्दाखेरि पनि लागिरहेको छ तपाईँको जुन हिलिङ भइरहेको थियो त्यो बेलामा चाहिने जुन इच्छा शक्ति हुन्छ, एउटा डिटर्मिनेसन हुन्छ, एउटा स्ट्रेन्थ हुन्छ, म बुझ्न सक्छु how God was working in your life. तर दिदी अब हामीलाई बताइदिनुहोस्, यद्यपि परमेश्वरले त काम गरिरहनु भएको थियो तर तपाईँलाई त फिल त थिएन फ्रन्ट एन्डमा। हामीलाई के बताइदिनुहोस् भने अब तपाईँ निको हुनुभयो, डिस्चार्ज हुनुभयो, घर जानुभयो, एक प्रकारले तपाईँले क्यान्सरसँग फाइट गर्नुभयो, तर स्टिल सिजन अफ ड्राइनेस तपाईँको जीवनमा चलिरहेको थियो।
हजुर।
अब यो सिजन अफ ड्राइनेसमा चाहिँ परमेश्वरको गुडनेस चाहिँ कसरी मिट भयो, अथवा तपाईँले कसरी चाहिँ कहाँ गएर चाहिँ तपाईँले विश्वास गर्नुभयो कि येशू ख्रीष्टले नै मलाई चङ्गाई गर्नुभएको रहेछ, he was giving all those strength and determination that I needed भनेर चाहिँ तपाईँले कहिले विश्वास गर्नुभयो?
अब एक महिनाको हस्पिटल बसाएपछि म घर गएँ होइन भाइ। अनि मलाई छिट्टै त्यो समय चाहिँ मेरो लाइफमा छिट्टै आइसकेको थिएन। सर्जरी गरेर गइसकेपछि पनि तपाईँले भन्नुभयो जस्तै अफकोर्स त्यहाँ ब्याकएन्डमा परमेश्वर नै हुनुहुन्थ्यो, परमेश्वरले नै काम गरिराख्नु भएको थियो, तर मैले त्यसलाई देखिरहेको थिएन। र एक महिनापछि म घर गएँ। 8 महिना चाहिँ मलाई डक्टरहरूले रेस्ट गर्नुपर्छ भनेको थियो। अनि मेरो बहिनी पनि म घर आइसकेपछि आफू घर फर्केर गयो, क्यारिबियन फर्कियो। त्यसपछि आमाले मलाई चाहिँ 5 महिना जस्तो घरमा मलाई केयर गर्नुभयो। अनि आमा पनि नेपाल फर्किनु भयो। र म सर्जरी पछि हस्पिटलमा फलोअपको लागि सुरु सुरुमा त हरेक हप्ता, त्यसपछि 2 हप्तामा एकचोटि गर्दै, महिनामा एकचोटि गर्दै म एकदम हस्पिटल धाइरहेको थिएँ।
हस्पिटल नै मलाई आफ्नो घर जस्तै लागिसकेको थियो। अनि त्यही समयमा अब म बिस्तारै निको हुँदै गइरहेको थिएँ। अनि जुन मैले अघि भने मेरो पहिला समर जब गर्दाखेरि कोवर्कर हुनुहुन्थ्यो, उहाँले मलाई लानुभएको थियो चर्च भन्ने। उहाँसँग चाहिँ उहाँले बिचबिचमा मलाई फोन गर्नुहुन्थ्यो। इभन अब सुरुको त्यो समर जब पछि म कलेज फर्किने टाइममा चाहिँ उहाँले मलाई बाइबल गिफ्ट दिन्छु भन्नुभएको थियो। तर अब मलाई चर्च जानु पनि छैन, यो मलाई बाइबल पढ्नु पनि छैन भनेर मैले जाने बेलामा उहाँलाई भेट्दै नभेट्ने गरेँ। तर पनि उहाँले कहिलेकाहीँ चाहिँ फोन गर्नुहुन्थ्यो अनि एभ्री टाइम उहाँले गडकै गडकै कुरा गर्नुहुन्थ्यो। अनि मलाई त्यति इन्ट्रेस्ट थिएन, कहिलेकाहीँ त म फोन पनि उठाउँथेन उहाँको फोन। अनि सर्जरी गरेको यस्तै 2-3 महिनापछि उहाँको फोन आयो। अनि मेरो सर्जरी भएको उहाँलाई थाहा थिएन। अब यसरी म यस्तो यस्तोमा छु भनेपछि उहाँ मलाई भेट्न पनि आउनुभयो। अनि त्यति बेला पनि घरकै कुरा गर्दै हुनुहुन्थ्यो, तर मैले त्यति चासो देखाइनँ। अनि यतिकै भइरहेको थियो, रिकभर हुँदै थिएँ अनि राम्रो हुँदै गइरहेको थियो मेरो हेल्थ। अनि त्यसपछि मलाई अर्को समस्याले सताउन थाल्यो। मेरो ओपिटी सकिन लागेको थियो, मैले स्टेटसको लागि अर्को जब पाउनु पर्ने थियो। तर त्यो टाइम चाहिँ रिसेसनको एकदमै पिक टाइम थियो। थुप्रै जबहरू त एप्लाई गरेँ मैले, अब इन्टर्नसिपको एक्सपिरियन्स पनि थियो, जबको कलहरू पनि आइरहेको थियो, केही कलहरू त आइरहेको थियो, तर भिजा स्पोन्सरसिप चाहिन्छ भनेपछि कुनै पनि कम्पनीले मलाई जब अफर गरिरहेको थिएन। अनि त्यो समयमा चाहिँ मलाई एकदम फेरि डिप्रेसन जस्तो सुरु भयो। मलाई कोहीसँग बोल्न मन नलाग्ने, बाहिर कतै नजाने, अनि एक्लै कोठामा बस्ने गर्थेँ म। मेरो परिवारले नेपालबाट नेपालै फर्के हुन्छ भनेर पनि मलाई भन्ने गर्थ्यो। अनि एक दिन मलाई अचानक कहाँबाट आयो थाहा छैन, अब म फेरि चर्च जान्छु भन्ने मलाई मनमा आयो। र मैले त्यही कोवर्कर, अब मलाई पहिलोचोटि त्यति बेला लगेको, मलाई त्यो एड्रेसहरू थाहा थिएन, कसरी जाने भन्ने कुरा थाहा थिएन। मैले त्यही कोवर्करसँग फेरि मागेर, फोन मागेर त्यसरी म चर्च जान थालेँ। अनि चर्च जाँदै अब सुरुमा त मैले केही पनि बुझेको थिएन अब बाइबलको बारेमा, परमेश्वरको बारेमा। अनि बुझ्दै गएँ, भजनहरू मलाई एकदम राम्रो लाग्थ्यो। अनि त्यसरी नै अब फेलोसिपहरू एटेन्ड गर्दै गएँ। अनि त्यसको 1-1.5 वर्षपछि मैले उद्धार र मुक्ति परमेश्वरबाटै आउँछ, अनि परमेश्वरसम्म पुग्नको लागि चाहिँ हामीलाई येशू ख्रीष्ट बाहेक अरू कसैद्वारा हामी पुग्न सक्दैनौँ भन्ने मैले जब बुझेँ अनि ग्रहण गरेँ र मैले ब्याप्टिजम पनि गरेँ। अनि भन्नुपर्दाखेरि अब त्यो ब्याप्टिजम गरेर त्यो म चर्च गइरहेको थिएँ, एटेन्ड गरिरहेको थिएँ र पनि मलाई एकदमै विश्वासमा चाहिँ म एकदम स्ट्रङ भइसकेको थिएन। अनि त्यतिकै बिचमा अब फेरि मेरो अरू अरू प्रब्लमहरू पनि छँदै थियो। मैले अब स्टेटसको लागि कलेज जोइन गरेँ, अनि फेरि अब कलेजबाट पनि मैले जब भएन। अनि मैले मेरो आफ्नो एकाडेमिक ब्याकग्राउन्ड छोडेर आफ्नो करियर चाहिँ मैले आइटीमा चेन्ज गरेँ। अनि हेल्थको कुरामा पनि अब जुन मेरो क्यान्सरको सर्जरी गरिसकेपछि यो 5 वर्षसम्म चाहिँ रिअकर हुन्छ भन्ने चान्सेसहरू हाई हुन्छ भन्ने जुन डक्टरहरूले पनि मलाई भन्नुभएको थियो, ठिक्क 4 वर्षपछि मलाई त्यही सिम्टम देखियो। अनि अब त्यति बेला चाहिँ मलाई अब त्यस्तो जुन पहिला जस्तो म आत्तिन्थेँ, डर हुन्थ्यो, त्यस्तो डर त लागेको थिएन। तर अनि त्यही अब गएँ हस्पिटलमा, फेरि पनि उहाँहरूले मेरो बायोप्सी लिनुभयो। अनि रिजल्ट आउन 2 हप्ता लाग्थ्यो। अनि उहाँहरूले भन्नुभयो कि अब पोजिटिभ रिजल्ट आयो भने हामी फोन गरेर तिमीलाई कल गर्छु भन्नुभयो। म आएँ। मण्डली परिवारले मेरो लागि धेरै प्रार्थना गरिदिनु भयो। अनि त्यही समयमा म प्रार्थनाद्वारा नै परमेश्वरसँग नजिक भएँ। परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ भन्ने मैले त्यति बेला चाहिँ अझ बढी मलाई विश्वास आयो। र 2 हप्ता अलि पुगेको पनि थिएन, हस्पिटलबाट कल आयो। अनि म एकदम प्रिपेयर थिएँ। त्यो मेरो पोजिटिभ रिजल्टै थियो, किनभने पोजिटिभ आयो भने कल गर्छु, नभए गर्दिनँ भन्नुभएको थियो उहाँहरूले। अब म रेडी थिएँ त्यो पोजिटिभ रिजल्ट सुन्नको लागि। मैले त्यसपछि केही सेकेन्डको बिचमा मैले एकदमै पछिसम्मको सोचिसकेको थिएँ, अब फेरि म यस्तो हुन्छु, हस्पिटल भर्ना आउनुपर्छ, फेरि यसरी सर्जरी गर्नुपर्छ। मेरो माइन्डले यति छिटो सोचिसकेको थिएँ कि म जुन पहिला हस्पिटल बसेको त्यो टाइमिङहरू सबै मलाई त्यो आयो, अब म फेरि त्यसरी नै जानुपर्छ।
तर परमेश्वरको आशिष, परमेश्वरको अनुग्रह र अनि सबै मण्डली परिवारको प्रार्थना, डक्टरबाट चाहिँ मैले त्यो नेगेटिभ भएको मैले फोनमा जुन सुने, मैले यति परमेश्वरलाई धन्यवादी भएँ। त्यो नै मैले अब मेरो भनौँ न विश्वासको बलियो आधार। हुन त मान्छेहरू अलि आफूले भने जस्तो भयो भने चाहिँ ए हो ल परमेश्वर भन्ने होइन, अनि फेरि आफूले भने जस्तो भएन भने ल यो परमेश्वर छैन कि के हो भन्ने त्यो एउटा ह्युमन नेचर हुन्छ। ममा पनि अलिकति थियो नै, तर त्यसपछि मलाई समस्या थिएन भन्ने कुरा होइन कि त्यसपछि पनि मलाई अरू हेल्थ प्रब्लमहरू आयो, त्यसपछि पनि मैले अरू कारणले मेरो सर्जरीहरू भयो, तर एभ्री टाइम चाहिँ मलाई अब परमेश्वर हुनुहुन्छ, मलाई डर छैन भन्ने त्यहाँबाट चाहिँ म अलि परमेश्वरमा विश्वास मेरो बलियो भयो भनौँ न।
Wow, all glory and praise to be God. दिदी, तपाईँको ट्रान्सफर्मेसनको स्टोरीले म आशा गर्छु, म विश्वास गर्छु धेरैजनालाई परमेश्वरले छुनुहुनेछ तपाईँको स्टोरीद्वारा। अब कुरा गरौँ दिदी, तपाईँ आफ्नो बुवा आमाको जेठो सन्तान, त्यसमाथि यो सबै कुरा हुँदै गर्दाखेरि तपाईँको फ्यामिली पनि तपाईँसँगै हुनुहुन्थ्यो। पछि तपाईँको यो ट्रान्सफर्मेसन देख्दै गर्दाखेरि कस्तो च्यालेन्जेसहरू फेस गर्नु परेको थियो दिदी त्यो बेला?
खासै भन्नुपर्दाखेरि चाहिँ मेरो फ्यामिलीबाट मलाई त्यस्तो धेरै गाह्रो भएको थिएन, किनभने नेपालमा हुँदा मेरो जीवनमा आएको त्यो जुन आँधीहुरीले लगेको मेरो हाँसो, मैले प्रभु येशू ख्रीष्ट पाइसकेपछि त्यो हाँसो ममा फर्केको मेरो परिवारले देख्नुभएको छ। कहिलेकाहीँ चाहिँ अब अलि अफेन्सहरू त आउँछन् होइन, तर मलाई कस्तो लाग्छ भने त्यो अफेन्सको लागि मैले चाहिँ परमेश्वरको लागि मैले डिफेन्ड गर्नु पर्दैन, किनभने परमेश्वरले हामीलाई बनाउनु भएको हो, हामीले चाहिँ परमेश्वरको लागि डिफेन्ड गर्नु पर्दैन जस्तो लाग्छ। परमेश्वर हुनुहुन्छ हाम्रो लागि जे पनि गर्नुहुने होइन, अनि प्रार्थना गर्छु उहाँहरूको लागि। अहिले चाहिँ मलाई खुसी लाग्छ, कहिलेकाहीँ अब फ्यामिलीबाट प्रेयर रिक्वेस्टहरू पनि आउँछ, अनि परमेश्वरलाई धन्यवाद दिन्छु र मलाई विश्वास लाग्छ कि बिस्तारै परमेश्वरले चलाउनुहुन्छ परिवारको हृदय पनि।
ट्रु दिदी, ट्रु, ब्युटिफुल दिदी। अब यो त हाम्रो न्युयोर्कको सम्मको तपाईँको यात्रा भयो। अब तपाईँ न्युयोर्क पछि Chicago, one way flight to Chicago तपाईँ मुभ हुनुभयो। यो के तपाईँहरूको योजना थियो कि अरू नै केही रिजन थियो दिदी?
योजना बिल्कुलै थिएन भाइ। मैले भने नि, मैले जुन अब सुरुमा म नेपाल हुँदाखेरि जब मेरो योजना सफल भएन, अनि अब यता आएपछि मैले जुन परमेश्वरलाई चिन्दै गएँ, अनि योजना त परमेश्वरको महान हुन्छ हाम्रो भन्दा होइन, अनि त्यस्तै मैले परमेश्वरमाथि नै छोडिराखेको थिएँ। तर मलाई न्युयोर्क सिटी चाहिँ अब न्युयोर्क सिटी अलि बढी भिडभाड, मलाई चाहिँ अलि एकान्त ठाउँ मनपर्ने, अनि त्यो सिटीबाट चाहिँ म अलि एकान्त ठाउँमा जान्छु जस्तो मैले सोच्न त सोचेको थिएँ। अब त्यसलाई योजना भन्ने कि के भन्ने होइन, यति बेला जान्छु यहाँ जान्छु भन्ने मैले सोचेको त थिएन। सिटीबाट अलि सबर्बतिर जान्छु होला, तर न्युयोर्कबाट बाहिर जान्न भन्ने त्यस्तो त लागेको थियो मलाई। अब त्यसमाथि पनि मलाई सिकागो खासै मन पर्थेन, मिडवेस्ट मलाई मनै पर्थेन, मलाई अब इस्ट कोस्ट चाहिँ बढी मन पर्थ्यो। तर पक्कै यो प्लानमा थिएन, तर फेरि पनि भने नि यो परमेश्वरको योजना। अनि सजिलो थिएन न्युयोर्क छोडेर आउनलाई। न्युयोर्क भनेको मलाई अहिले लाग्छ कि यो म जन्मेको ठाउँ हो जस्तो लाग्छ। खासमा भन्ने हो भने म जन्मेकै ठाउँ हो। म दुईचोटि जन्मेँ म न्युयोर्कमा। एउटा शरीरमा जन्मेँ मैले क्यान्सरलाई जितेर, परमेश्वर हुनुहुन्थ्यो, मैले जितेको नभनौँ, परमेश्वर साथमा भएर परमेश्वरले मलाई विजय जीवन दिनुभयो। र प्रभुमा म येशू ख्रीष्टलाई पाएर म आत्मामा नयाँ भएर जन्मेको थिएँ। त्यसरी दुईपल्ट जन्मेको ठाउँ न्युयोर्क मलाई एकदमै अब इमोसनली म अट्याच नै थिएँ। तर अब त्यो दिन पनि मलाई याद आउँछ कि है, पास्टरजीले मेरो लागि जुन त्यो मण्डली परिवारबाट छुटेर बिदाई भएर आउने दिनमा मेरो लागि पास्टरज्यूले बिदाईको लागि छुट्टै भजन बनाउनु भएको थियो। अनि सबै मण्डली परिवारले त्यही भजन गाउँदै मेरो लागि प्रार्थना गरेर बिदाई गर्नुभएको थियो। बाटोभरि त्यो भजनको रेकर्डिङ सुन्दै म रुँदै आएको थिएँ। अनि अहिले पनि न्युयोर्क भनेपछि एकदमै मनमा एक किसिमको उत्साह आउँछ कि फेरि कहिलेकाहीँ म न्युयोर्क जाने गर्छु अहिले पनि समय मिल्दाखेरि र मण्डली परिवारलाई भेट्ने गर्छु र धेरै सम्झना छ न्युयोर्कको बारेमा। अनि अब मण्डली, अब प्रभु येशू ख्रीष्ट चिनाउनु हुने मेरो उहाँ कोवर्करदेखि मलाई प्रभुमा हुर्काउनु हुने पास्टरज्यू, मण्डली परिवारहरू, म उहाँहरू सबैलाई अब यहीँबाट म धन्यवाद भन्न चाहन्छु।
वा, ब्युटिफुल दिदी। मलाई अहिले एउटा के कुरा याद आइरहेको थियो भने दिदी, तपाईँ न्युयोर्कदेखि सिकागोसम्म गाडीमा रुँदै आउँदाखेरि अमित दादाको चाहिँ के रियाक्सन थियो भन्ने म सम्झिरहेको थिएँ क्या।
अनि कहाँ नि भाइ, उहाँले त अब 2-3 घन्टा 4 घन्टा आउँदासम्म पनि रुवाई भन्दै हुँदैन है, रोएको छ रोएको छ।
हजुर
अनि भन्नुभएको थियो उहाँले त अब फर्केर जाने हो कि होइन, सिरियसली नै फर्केर जाने हो कि भनेर त भन्नुभएको थियो उहाँले।
हजुर दिदी, हामी असु र म जहिले पनि सेन्ट लुइस र सिकागोको नाम सुन्छ हामी त्यत्तिकै एक्साइटेड हुन्छ। सो I feel you दिदी, तपाईँलाई कस्तो फिल भएको थियो भनेर।
होइन, तर अब यो सिकागो आउँदाखेरि पनि म कोही चिनेर कोही आफ्नो मान्छे भएर आएको थिएन। सिकागोमा पनि एकदमै नयाँ थियो मेरो लागि, कोही पनि चिनेको थिएन होइन। अनि जुन पास्टरज्यूले मलाई त्यो भजनबाट मण्डली परिवारले बिदाई गर्नुभएको थियो, तपाईँ जाने ठाउँमा महिमाको प्रभु सधैँ साथ साथ रहनुहुन्छ, कदम कदममा अगुवाई गर्नुहुन्छ, शक्तिशाली हातले डोर्याउनुहुन्छ। आज साँच्चै नै परमेश्वर मेरो साथमा हुनुहुन्छ र उहाँको शक्तिशाली बाहुलीले नै मलाई डोर्याइराख्नु भएको छ। र यहाँ आइकन पनि मैले थुप्रै अब आफ्नो रगतमा आफ्नो नभए पनि प्रभु येशू ख्रीष्टमा मैले थुप्रै परिवारहरू भेटेको छु सिकागोमा, राम्रो मिनिस्ट्री पाएको छु। र सुरुमा न्युयोर्क जाँदा पनि कोही हुनुहुन्थेन, अहिले ठाउँ मात्रै हो, हामी जहाँ गए पनि प्रभुमा एकै हौँ। र प्रभु येशू ख्रीष्टमा मैले थुप्रै फ्यामिलीहरू चाहिँ बनाइसकेको छु, मलाई धेरै खुसी लाग्छ।
एमेन दिदी, एमेन। एउटा कुरा जोडिदिउँ दिदी, 2017को एन्ड डिसेम्बर जनवरी भनौँ 2018को जनवरीमा हामी पनि सिकागो असु र म यसरी नै मुभ भएको हो। एकदम हेभी हार्ट लिएर चाहिँ हामी गइराख्दाखेरि हामीलाई विश्वास थिएन कि हामी परमेश्वरप्रति विश्वास थियो, तर हामीले चाहिँ एक प्रकारले त्यो हाम्रो पनि सिजन अफ ड्राइनेस थियो त्यो बेला। त्यतिखेर कसरी त्यो सिजन अफ ड्राइनेसमा चाहिँ परमेश्वरको गुडनेस हामीले कहाँ भेट्यौँ भन्दाखेरि तपाईँहरूले जसरी हामीलाई भेटेर प्रेम देखाउनु भयो, जसरी हामीले लिभिङ वाटर कम्युनिटी चर्च मण्डली परिवार भेट्यौँ, it's wonderful. आज त्यो प्रेमले नै गर्दाखेरि आज हामीलाई उत्साह मिलेको छ, त्यही प्रेमले गर्दाखेरि हामीमा ऊर्जा छ। हामी सधैँ पनि तपाईँहरूप्रति, लिभिङ वाटर कम्युनिटीप्रति, पास्टर्स, त्यहाँको लिडर्सहरूप्रति हामी सधैँभरि, अनि विशेष गरिकन युथ्सहरूप्रति हामी सधैँ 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 हामी सधैँ धन्यवादी छौँ। हामी सधैँ हाम्रो प्रार्थनामा तपाईँहरूलाई उचालिरहनेछौँ दिदी। अब म मेरो श्रोताहरूलाई म बाइबलको जेम्स च्याप्टर 1 2-5 बाट म केही उत्साह गर्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, Dear brothers and sisters, when troubles of any kind come your way, consider it an opportunity for great joy. For you know that when your faith is tested, your endurance has chance to grow. So let it grow. For when your endurance is fully developed, you'll be perfect and complete, needing nothing. So आज म के भन्न चाहन्छु भने तपाईँहरूलाई, God is going to turn your struggle to strength and God is going to turn your pain into purpose. त्यस्तै गरेर म God's Dream for Your Life by Rick Warren पढिरहेको थिएँ। त्यहाँ यस्तो लेखिएको छ, God's purpose is greater than your problems. God has a plan. You need to look past the temporary pain and look instead at the long-term benefit in your life. He quotes Romans chapter 5, verse 3 and 4, which says, we can rejoice too when we run into problem and trials, for we know that they help us develop endurance, and endurance develops strength of character, and character strengthens our confident hope of salvation. What's the purpose of your problems and difficulty? He questions. God wants you to learn something. Every storm is a school. Every trial is a teacher. Every experience is education.
Every difficulty is for your development. Most of us are slow learners. If you don't learn something, God will bring it up again in your life. It will come back because God is more interested in your character than He is in your comfort. He is more interested in seeing you become more like Christ than He is in making things easy for you. Some of you are facing a major difficulty right now. It may be an illness or a guilt or a financial problem or a problem in a relationship. Does God have a word for you while you are going through your difficulty? Absolutely. God is saying to you, don't give up, grow up, fulfill the purpose of your difficulty, becoming more and more like the person He created you to be. आज म यहाँहरूलाई यही भनेर उत्साह गर्न चाहन्छु, don't give up, instead grow up. Thank you so much. आजको यो कार्यक्रमको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ, मेरो श्रोतावृन्दहरूलाई केही उत्साह दिन चाहनुहुन्छ? अनि म विशेष गरी तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले यो टाइम दिनुभयो। मलाई थाहा छ we took lot of time for recording, but still दिदी तपाईँ मसँग पेसेन्टली रेकर्डिङको अवधिभरि तपाईँ सहायता गरिदिनु भयो। म विश्वास गर्दछु तपाईँको यो परमेश्वरले दिनुभएको तपाईँको टेस्टिमोनीबाट धेरैभन्दा धेरै परमेश्वरले चुन्नुहुनेछ, परमेश्वरका जनहरू धेरै उत्साहित हुनुहुनेछ। लास्टमा दिदी केही भन्न चाहनुहुन्छ?
हजुर भाइ, अब मेरो अनुभवबाट मलाई के लाग्छ भने मैले विश्वास गरेको परमेश्वर साँचो परमेश्वर हुनुहुन्छ होइन। तपाईँमा पनि अब त्यो विश्वास बलियो छ भने तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ। र यो संसारमा आउने आँधी हुरी समस्या यिनीहरूलाई त यिनीहरू के पनि होइन होइन। तपाईँ विश्वास गर्नुहोस्, तपाईँसँग परमेश्वर हुनुहुन्छ र परमेश्वरमा हामी विजयी हुन सक्छौँ। र उहाँको वचनले भने जस्तै हामी आगोमा हिँड्दाखेरि पनि भस्म पार्न दिने छैन, नदीमा हिँड्दाखेरि पनि नदीले पानीले डुब्न दिने छैन। मलाई पुकार, म जवाफ दिनेछु भन्नुहुने हाम्रो साँचो परमेश्वर। र त्यस कारणले मलाई आज कोभिड-19को यो जुन विश्वभरि महामारीमा पनि सबै त्रसित हुँदाखेरि पनि होइन, परमेश्वरले हामीलाई ढाडस दिनुभएको छ, हामीलाई साथ दिनुभएको छ। र यही म भन्न चाहन्छु, विश्वास गर्नुहोस् होइन, परमेश्वर सधैँ तपाईँलाई डोर्याउनु हुने परमेश्वर तपाईँ हाम्रो साथमा सधैँ रहनुहुनेछ।
Absolutely, Didi. Our God is good all the time, and all the time our God is good. Thank you so much for listening for this episode. Bye-bye. Until next time.